www.newslaya.com.
News लयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी पर्यटनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पूर्वमा पर्यटन गतिविधिलाई लामो समयदेखि क्रियाशील बनाउनको लागि लागि पर्नुभएका र होटल व्यवसायी महासङ्घका केन्द्रीय उपाध्यक्ष, जसले भिजिट नेपाल 2020को कोशीको सचिवालय सदस्यको रूपमा काम गरिसक्नु भएको छ, पर्यटन विकासको क्षेत्रमा लामो समयदेखि सक्रिय देवी गौतम रबिनज्यूलाई हामी स्वागत गर्दछौँ। यहाँलाई स्वागत छ। पूर्वमा चाहिँ कोशी प्रदेशमा पर्यटनको सम्भावनाहरूको कुरा गर्दै गर्दाखेरि के के सम्भावनाहरूलाई जोड दिनुहुन्छ यहाँले?
खासमा नेपालको पर्यटनको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण पाटो पूर्वाञ्चल, जस्तो अहिले चाहिँ सङ्घीयता आइसके पछाडि यसलाई हामीले कोशी भनेर नामाकरण गरेका छौँ। कोशी प्रदेश नेपालको सबभन्दा पूर्वको एक नम्बर एरियामै पर्ने र सम्भावनाको क्षेत्रमा पनि पर्यटनको हिसाबले हेर्दाखेरि एक नम्बरमै पर्छ। नेपालको जुन वर्तमान कन्टेक्समा पर्यटनका बेस आधारहरू हेर्दाखेरि चाहिँ मेन चाहिँ धार्मिक पर्यटन, हिमालको ट्रेकिङ जाने, हिमाल चढ्ने, त्यसै गरी चाहिँ अन्य पहाडतिर मनोरम दृश्य अवलोकन गर्ने विषयहरू नै प्रमुखताका साथ पर्दछन् पर्यटनमा। त्यो हिसाबले हेर्दाखेरि कोशी प्रदेश चाहिँ तिनटै क्षेत्रलाई, चाहे त्यो धार्मिक होस्, चाहे त्यो चाहिँ अन्य टुरिज्मको एउटा डेस्टिनेसनको हिसाबले मनोरञ्जन प्राप्त गर्ने हिल साइडका डेस्टिनेसनहरू हुन्, अथवा हिमालको हिसाबले हेर्दाखेरि चाहिँ मकालु, कञ्चनजङ्घा, सगरमाथा जस्ता विश्वका अग्ला हिमालहरू पनि यही क्षेत्रमा पर्ने भएको भएर यी तिनटै बेसको हिसाबले हेर्दाखेरि कोशी प्रदेश चाहिँ हामी सबैले मानिआएको क्षेत्रमा चाहिँ एउटा महत्त्वपूर्ण पर्यटनको एउटा क्षेत्र हो भनेर हामीले मानि पनि रहेका छौँ र यो अभियानमा हामी काममा लागि पनि रहेका छौँ।
कोशीमा पर्यटन गतिविधिहरू कस्तो रहेको पाउनुभएको छ यहाँले? जस्तो 2020देखि 2020मा पनि यहाँ एकदम विशेष जिम्मेवारीमा रहनु भएको थियो र अहिले अब 2082लाई कोशी प्रदेश सरकारले पर्यटन वर्षको रूपमा पनि मनाउन गइरहेको छ। त्यतिखेरको पर्यटन गतिविधि अथवा पर्यटन क्षेत्रको विकासको लागि गरिएका गतिविधि र अहिलेका गतिविधिमा के भिन्नता पाउनु भएको छ यहाँले?
खासमा चाहिँ यो पर्यटनको विकासको लागि के गर्ने भन्दाखेरि चाहिँ हामीसँग के छ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ। मान्छेहरूलाई हामीले बोलाउँछौँ, तपाईँहरू हाम्रोमा घुम्न आउनुहोस्, हेर्न आउनुहोस्, यहाँ चाहिँ तपाईँको चाहिँ के बिदाका दिनहरू बिताउनुहोस् अथवा सभा समारोह गर्नुहोस्, यी विविध गतिविधि गर्नुहोस् भन्दाखेरि चाहिँ हामीसँग के पूर्वाधार छ भन्ने कुराले अर्थ राख्छ। यही सेरोफेरोमा हेर्दाखेरि चाहिँ त्यत्रो ठुलो बनी बनाऊ इन्फ्रास्ट्रक्चरको हिसाबले चाहिँ कोशी प्रदेशमा त्यत्रो ठुलो हामीले देखाउने खालका चिजहरू, वस्तुहरू, डेस्टिनेसनहरू अवश्य पनि छैनन्। तर नेचरली हामीसँग पर्याप्त स्रोत साधन र एउटा भूमिका खेल्ने एउटा त्यो खालको वातावरण इम्पोर्टेन्स चाहिँ हामीसँग छ। जस्तो अब तपाईँले 2 दिनको 3 दिनको बिदा मनाउनु पऱ्यो भने तपाईँको मेची करिडोरको बिर्तामोडदेखि उँभो, चारालदेखि उँभो लागिसकेपछि सुन्दर कन्याम आउँछ। तपाईँहरू त्यही बिचमा पाथिभरा दर्शन गरेर फर्किन सक्नुहुन्छ, तमोरमा ऱ्याफ्टिङ गर्न सक्नुहुन्छ, होमस्टे, विभिन्न होमस्टेमा अर्ग्यानिक खानाहरूको स्वाद पाउनुहुन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ सर्ट टाइमको बिदा स्पेन्ड गर्नुहुन्छ अथवा कुनै पनि तपाईँ सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भने तपाईँका वार्षिक कार्यक्रमहरू, साधारण सभाहरू, यी लगायतका गतिविधिहरू पनि यो ठाउँमा आएर गर्नको लागि चाहिँ एउटा पर्याप्त हामीसँग पूर्वाधार अहिले विद्यमान छ। र यिनै विषयहरू सानो कुरा तर छुने कुरा, टचिङ कुराहरूकै आधारमा चाहिँ हामी कोशी प्रदेशको पर्यटन विकासमा अगाडि बढ्ने बढाउने प्रयत्नमा छौँ। अब संरचनाको हिसाबले ठुल्ठुला महलहरू, ठुल्ठुला बिजनेस हाउसहरू, त्यसै गरिकन चाहिँ सयौँ हजारौँजना मान्छे अट्ने सेमिनार हलहरू, त्यस्तो खालको पर्याप्त सुविधा अहिले छैन र त्यो विषयमा सरकारलाई हामीले इन्करेज पनि गरिरहेका छौँ कि त्यस्ता खालका पूर्वाधार पनि विकास गरौँ, ताकि 2000 5000 मान्छेहरू एउटै भेन्यूमा जम्मा गरेर एउटा कार्यक्रम गऱ्यो भने चाहिँ त्यो मान्छेहरूको विविध आवश्यकताको कुरा हुन्छ। त्यो विविध आवश्यकताले गर्दाखेरि त्यो बजार, त्यो ठाउँ चलायमान हुन्छ। त्यो हिसाबले हेर्दाखेरि त्यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ भनेर यो चाहिँ हामी निजी क्षेत्र हामी यसमा लागेको। तर यो पूर्वाधार डेभलपमेन्ट भन्ने कुरा चाहिँ निजी क्षेत्रको मात्रै पहुँचको एउटा चाहिँ बसमा नहुने हुँदाखेरि चाहिँ हामीले सरकारलाई यो विषयमा इन्करेज गरेका छौँ। सरकारलाई यो खालको वातावरण बनाउनुहोस् भनेर हामीले भनेका पनि छौँ र सरकारले पनि हाम्रो कुरा सुनेको छ र यही कुरालाई प्रवर्धन गर्न, यही कुरालाई बजारीकरण गर्न, यही कुरालाई ब्रान्डिङ गर्न, यही कुराको हल्ला गर्न, खासमा टुरिज्म एउटा हल्ला पनि हो, अब अहिले डिजिटल जमाना छ, संसारभरि अहिले सानो कुराहरू तुरुन्तै हेर्न पनि सकिन्छ, भेट्न पनि सकिन्छ, पाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यो पर्यटन वर्ष 2082 चाहिँ यही सेरोफेरोमा हामी निजी क्षेत्रहरूको प्रयासमा नै कोशी प्रदेश सरकारले आफ्नो महत्त्वपूर्ण कार्यक्रमको रूपमा, महत्त्वाकांक्षी एउटा एनाउन्समेन्टको रूपमा यसलाई घोषणा गरेको छ र 2082 को वैशाख 1 गतेलाई फर्मली उद्घाटन गर्ने गरी र वर्षभरि गतिविधि गर्ने गरी नै एउटा कार्यतालिका बनिरहेको छ। त्यो सेरोफेरोमा यसलाई चाहिँ आधार वर्षको रूपमा 2081 यो अहिले जुन हामी केही महिनादेखि गतिविधिहरू गरिरहेका छौँ कि वार्षिक रूपमा कोशी प्रदेशका 14 जिल्लामा कस्ता कस्ता कार्यक्रमहरू गर्ने, वर्षभरि कुन कुन जिल्लाको इम्पोर्टेन्सहरू के के छ, कुन कुन जिल्लामा कुन कुन बेला के के कार्यक्रमहरू हुन्छ, यस्ता खालका स्पोर्टका गतिविधिहरू हामी कलेक्सनमा छौँ र त्यसलाई फाइन्ड आउट गरेर त्यसलाई चाहिँ एउटा अर्को पनि स्लोगन थपिएको छ कि 2082मा 82 फर 82, 82 फर 82 भन्ने पनि छ। त्यो भनेको चाहिँ हामीसँग हजारौँ डेस्टिनेसन छन्, तर त्यसमा पनि नाम चलेका बाहेक कम्तीमा 82वटा डेस्टिनेसनलाई चाहिँ 82 भित्रमा उजागर गर्नुपर्छ भन्ने पनि हाम्रो थिम छ। र डिलाइटफुल कोशी भन्ने नि यसको नारा हामीले चाहिँ यसको एनाउन्समेन्टमै माननीय मुख्यमन्त्रीज्यू लगायतका यो क्षेत्रका सबैको भेलाले एउटा तय गरिसकेको छ कि एउटा सुन्दर पिसफुल डिलाइटफुल कोशी जुन हामीले अवधारणा ल्याएका छौँ र यो 82भरि र त्यहाँदेखि पछाडि घुम्ने मान्छेहरूलाई पनि हामीले दिएको नारा जस्तै यहाँ आउँदाखेरि आनन्द तरिकाको बसाइ होस्, आफ्नो चाहिँ घुम्ने जुन एउटा उहाँको महत्त्वाकांक्षा एउटा मन छ, त्यो मन परिपूर्ति हुने हिसाबले हामी सर्भिसमा डिपेन्ड गर्न सकौँ, राम्रो सर्भिस दिउँ आउने मान्छेहरूलाई, ताकि 82 पर्यटन वर्ष सकिसकेपछि 83, 84, 85 लगायतका वर्षहरू पनि कोशी प्रदेशले तानिरहोस्। यहाँको माया चाहिँ यहाँको पाहुनाहरूलाई यहाँको माया ममता र एउटा सत्कारको जुन वातावरण छ त्यो चाहिँ बनिरहोस् भन्ने अभियान अन्तर्गत यो लन्च हुन लागिरहेको छ। यही अभियानमा हामी अहिले सरिक भइरहेका छौँ।
जस्तो यो पर्यटनको कुरा गर्दाखेरि नेपालको पश्चिम क्षेत्रमा चाहिँ पर्यटनले अलिक बढी गतिविधि, पर्यटकीय गतिविधि अलिक बढी देखिन्छ। खास गरी काठमाडौँ, पोखरा, चितवन, लुम्बिनीमा चाहिँ अलिक बढी पर्यटकहरू जाने अथवा भनौँ अन्नपूर्ण बेस क्याम्प भए होइन, अहिले चाहिँ मुस्ताङकै कुराहरू छ भने पछाडि त्यतातिर चाहिँ पर्यटक अलिक बढी गएको हो कि जस्तो देखिन्छ। खास गरी त्यसको पूर्वाधारहरूमा पनि सरकारले अलि बढी जोड दिएको हो कि, प्रचार प्रसार पनि अलि बढी हो कि भन्ने जस्तो देखिन्छ। त्यसको तुलनामा चाहिँ पूर्वका पर्यटकीय क्षेत्रहरूको खासै धेरै प्रचार प्रसार पनि छैन, त्यहाँ पूर्वाधारहरू पनि अभाव छ र त्यसलाई प्रमोट गर्ने कुराहरू पनि सरकारको कन्जुसाइ हो कि जस्तो देखिन्छ। के पाउनु भएको छ यहाँले?
यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले भनेको एकदम सही हो र हामीले पनि त्यो गोल्डन ट्रायङ्गल भन्छ, जसलाई नेपाली टुरिज्मको एउटा गोल्डन ट्रायङ्गल भन्छ, काठमाडौँ, त्यसै गरी सौराहा, लुम्बिनी र पोखरा। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ सम्पूर्ण नेपालको पर्यटकीय गतिविधिहरू नै यति नै मात्रै हो कि भएर विदेशीहरू, हाम्रो छिमेकी देशका भारतका नागरिकहरू पनि हामी इटरी, विराटनगर, धरानमा छौँ, काँकरभिट्टामा छौँ, झापामा छौँ भन्दाखेरि कहिलेकाहीँ हामी बोर्डर प्रमोसनमा उहाँहरूलाई बोलाउन निम्तमा गर्न हाम्रोमा आउनुहोस् भनेर जान्छौँ। त्यतिखेर पनि उहाँहरू के फिलिङ गर्नुहुन्छ भने तपाईँहरूको यता इटरी, तपाईँको विराटनगर पनि नेपाल हो र हामीले नेपाल भनेको काठमाडौँ मात्रै थाहा छ, पोखरा मात्रै थाहा छ, लुम्बिनी मात्रै थाहा छ भन्ने जस्तो कुराहरू उहाँहरूले गर्नुहुन्छ। यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ सरकार मेन त केन्द्रीय सङ्घीय सरकारले नै हाम्रो पोटेन्सियल जुन एउटा कोशी प्रदेशको एउटा सम्भावना छ, त्यो सम्भावनालाई अलिकति इन्टरनेसनल मार्केटमा ब्रान्डिङ नगरेको पनि हामी बुझ्छौँ। र निजी क्षेत्रले त हामी हाम्रो तर्फबाट जति पनि प्रयास गरेका छौँ, हामी निजी क्षेत्रबाट अहिलेसम्म भइरहेको छ। सरकारले पोलिसी बनाउँछ। नेपालको कन्टेक्समा कुरा गर्दाखेरि सरकार त अब 6 महिना, 3 महिना, 2 महिनामा चेन्ज हुने सरकारहरू छ हाम्रो। त्यसले गर्दाखेरि कुनै पनि सरकारले एउटा स्ट्यान्डर्ड पोलिसी लियो भने अर्को सरकारले त्यसलाई क्याच नगर्ने खालको एउटा दुर्भाग्यपूर्ण परिस्थिति पनि हाम्रो विद्यमान छ। त्यसले गर्दा पनि हामी पछि परिरहेको अवस्था छ। र जति त्यो गोल्डन ट्रायङ्गलमा जाने मान्छेहरूलाई हाम्रो पूर्वतिर पनि भर्जिन इस्ट भनेको छौँ हामी यसलाई। हाम्रो भर्जिन इस्ट भनेको चाहिँ तपाईँहरू अहिलेसम्म जानु नभएको तर तपाईँहरू गएको ठाउँभन्दा पनि बेटर ठाउँहरू हाम्रो पूर्वमा छ, कोशीमा छ। तपाईँहरू यसमा भ्रमण गर्न आउनुहोस् भन्ने हल्ला गर्ने पनि एउटा कार्यक्रम भएको हुनाले हामीले चाहिँ यस्ता इभेन्ट्सहरूलाई, इयरली इभेन्ट्सलाई 2020मै हामीले चाहिँ यो अभियान सुरु गरिसकेका थियौँ। अब दुर्भाग्यवश कोरोनाले गर्दाखेरि हाम्रो कार्यक्रम बिचमै पोस्टपोन भयो र सङ्घीय सरकारले लिएको त्यो कार्यक्रमले हामी धेरै नै अगाडि बढ्ने भन्ने हाम्रो हिसाब थियो, तर त्यो सम्भव भएन। र हामी निजी क्षेत्रकै एउटा सक्रियतामा, हाम्रै सल्लाहमा, हाम्रै अनुरोधमा कोशी प्रदेश सरकारले यो यसपालि चाहिँ 2082लाई कोशी प्रदेश भ्रमण वर्ष, पर्यटन वर्ष भनेर एउटा एनाउन्समेन्ट गरेको छ। र हामी चाहन्छौँ त्यहाँ काठमाडौँ, त्यसै गरी सौराहा र त्यसै गरी पोखरा भैरवा बुद्ध जुन एउटा लुम्बिनी छ त्यो जस्तै हाम्रो पनि विविध ठाउँहरू छ। यहाँदेखि लिएर तपाईँको इलामको सुन्दरता पारक गर्दै त्यहाँदेखि पछाडि चाहिँ पाथिभरा देवीको दर्शन गर्दै त्यहाँदेखि तोमरमा राफ्टिङ गर्दै सिधै चतारा झरेर बराह क्षेत्रको दर्शन गर्ने खालको ट्रायङ्गलको कन्सेप्ट पनि हामीले धेरै पहिलादेखि सोचिरहेका छौँ। यो विषयमा पनि हामीले काम गर्ने प्रयास गरेका छौँ। र संरचनाको कुरा गर्दाखेरि अब यो पर्यटनमा अथवा जुनसुकै ठाउँमा पनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा पुरानो एउटा उखान छ, अन्डा पहिला कि चल्ला पहिला भन्ने, त्यस्तै देखिन्छ। अब स्ट्यान्डर्ड कस्टमरहरू, स्ट्यान्डर्ड ग्राहकहरू, स्ट्यान्डर्ड भिजिटरहरू तपाईँहरूको 5 स्टार लेभलको होटल छैन, तपाईँहरूकोमा सेक्युरिटी छैन, तपाईँहरूकोमा चाहिँ हवाई यातायातको चाहिँ सुधार छैन, हवाई जहाजमा चढेर जान सक्ने परिस्थिति छैन, त्यसै गरी चाहिँ तपाईँहरू खानपानको व्यवस्थापन राम्रो छैन भन्ने खालको कुरा गर्नुहुन्छ भने चाहिँ यहाँका लगानीकर्ता निजी क्षेत्र चाहिँ के भन्छ भने पर्यटकहरू त्यस्तो खालको आयो भने पो लगानी गर्ने त, उहाँहरू आउँदै आउनुहुन्न भने हामीले करोडको अरबौँको लगानी गरेर चाहिँ त्यो चाहिँ बालोमा पानी खन्याउने कुरा भएन भन्ने खालको कुराले चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा अनिर्णयको स्थिति बनिरहेको छ। तर पछिल्लो समय जब यो चाहिँ एसियन रोडको कन्सेप्ट आएको छ, अहिले एसियन रोडको काम पनि भइरहेछ हाम्रो एरियामा। यहाँ यो कन्सेप्ट आइसके पछाडि चाहिँ थर्ड कन्ट्रीको मान्छेहरू पनि नेपाल यही बाटो हुँदै पनि राजमार्ग हुँदै पनि आउँछन् भन्ने आधारमा अहिले झापाकै कुरा गरौँ भने 4वटा स्टार होटल अहिले सञ्चालन भइरहेको छ, 5 स्टार लेभलको होटलहरू, क्यासिनो त्यतिकै राम्रो चलिरहेको छ। यही विराटनगरको कुरा गर्दाखेरि पनि विराटनगरमा 2टा 3टा 5 स्टार लेभलको होटल चलिरहेका छन् भने अरू 2टा 3टा होटलहरू चल्ने अनकन्स्ट्रक्सनमा छन् र केही महिनापछि ती ओपनिङ हुनेछन्। हाम्रो इटहरीकै कुरा गर्दा पनि इटहरीमै 5 स्टार लेभलको होटलहरू एउटा सञ्चालनमा आइसकेको छ भने अर्को पनि सञ्चालनको प्रक्रियामा छ। यो हिसाबले हेर्दाखेरि भौतिक पूर्वाधारको हिसाबले हेर्दाखेरि कोशी प्रदेश अब कहीँ पनि कमी छैन। हामीसँग 5 स्टार लेभलमा बस्ने कुनै पनि कस्टमर ग्राहकहरू आउनुभयो भनेदेखि हामी तपाईँहरू अब काठमाडौँ जानुहोस्, तपाईँहरू जनकपुर जानुहोस्, तपाईँहरू चाहिँ सौरा जानुहोस् भनेर पठाइराख्नुपर्ने परिस्थिति नभएको कारणले गर्दाखेरि निजी क्षेत्रकै लगानीमै सही, तर अहिले यो खालको विविध गतिविधिमा चाहिँ कोशी प्रदेश अगाडि छ र देशभरिका संसारभरिका मान्छेहरूलाई कोशीमा तपाईँहरू आउनुहुन्छ भने तपाईँहरू 5 स्टार 7 स्टार लेभलको सेवा सत्कार पाउनलाई चाहिँ कुनै गाह्रो छैन, त्यो हामी दिन सक्छौँ भन्ने परिस्थितिमा हामी निजी क्षेत्र पुगेका छौँ। यो हिसाबले गर्दाखेरि पनि यो अभियान, यो हाम्रो कुराहरूले चाहिँ पर्यटन प्रवर्धनमा समग्र देशकै आर्थिक गतिविधिमा चाहिँ महत्त्वपूर्ण प्रभाव राख्छ भन्ने चाहिँ हामी विश्वास गर्छौँ।
जस्तो यो पर्यटन पूर्वाधारको कुरा गर्दाखेरि सरकारले आफ्नो तरिकाले त कामहरू गरिरहेछ, बाटोसाटो बनाउने ओर्ने कामहरू गरिरहेछ होला, ती पूर्वाधारहरू चाहिँ अलि लङ लास्टिङ भएनन्, अलि गुणस्तरीय भएनन्, अलि त्यसमा खर्च राम्रो गरिएन, बजेट राम्रो छुट्याइएन, टालटुले काम भयो भन्ने कुराहरूका गुनासाहरू छन्। तर तथापि सरकारले आफ्नो काम गरिरहेछ, त्यतातिर नजाउँ। अब व्यवसायहरूको लगानीको कुरा गर्दाखेरि अघि यहाँले भन्नुभयो विभिन्न होटलहरू खोलिरहेछन्, ठाउँहरू बनिरहेछन्, पर्यटकलाई मनोरञ्जनका ठाउँहरू बनिरहेछन् भन्ने कुराहरू भइरहेछ। अब तर कस्तो भने अस्ति भर्खर मात्रै पनि इटहरीमा जेसिसको राष्ट्रिय अधिवेशन भयो, त्यो अधिवेशनको लागि पण्डाल बनाएर कार्यक्रम गर्नुपर्ने अवस्था बन्यो। जबकि पश्चिम नेपालका खास गरी अब बुटवल भनौँ, काठमाडौँ भनौँ, पोखरा भनौँ, ती ठाउँहरूमा ठुला ठुला हलहरू छन्, ती खालको राष्ट्रिय सम्मेलनहरू हुनलाई त्यहाँ गाह्रो छैन। अब तर पूर्वमा भने त्यस्तो ठाउँहरू चाहिँ भेटिएनन्, होइन, त्यो ठाउँहरू पाइएन। यो व्यवसायहरूले किन खुट्टा कमाइरहेछन्, कि सम्भावनै नभएर हो कि के हो खास चाहिँ?
यो त सम्भावना नभएको त भन्ने कुरै भएन। जस्तो अब पण्डाल टाँगेरै भए पनि इटहरीमा जेसिसको राष्ट्रिय अधिवेशन गराउन सक्नु भनेको इटहरीको एउटा गौरवको कुरा हो, इटहरी सम्पूर्ण इटहरीवासीको गौरवको कुरा हो। हामीले पनि त्यसमा सक्दो सहयोग आफ्नो हिसाबले हामी होटल व्यवसायको हिसाबले हेर्दाखेरि सकेसम्म बाहिरबाट आउने साथीहरूलाई राम्रो सेवा सत्कार दिउँ भन्ने नै हाम्रो उद्देश्य थियो। मिठो खुवाएरै पठाउँ, फेरि पनि आउने वातावरण बनाउँ भन्ने नै कुरा थियो र हामी समग्र लागेर नै कार्यक्रम सक्सेस पनि भयो। यसको म्यासेज पनि राम्रो गइरहेको छ कि 2082लाई भ्रमण वर्ष मनाउने सेरोफेरोमा नै 4000भन्दा बढी मानिसहरू एउटै भेन्यूमा भेला भएर कार्यक्रम गर्ने एउटा जेसिसले एउटा जुन एउटा आँट गर्यो र हामी इटहरीवासी, यहाँको नगर सरकार, यहाँको कोशी प्रदेश सरकार समग्र सबै क्षेत्रको एउटा सपोर्ट थियो र यहाँले भने जस्तै पण्डाल टाँगेर टेन्ट टाँगेर गर्नुपर्ने बाध्यता चाहिँ निश्चितै रूपमा रह्यो। यो चाहिँ दुःख लाग्दो नै कुरा हो र यहाँका स्थानीय सरकारका प्रमुखहरूले पनि कार्यक्रमको उद्घाटन समापन सेसनमा पनि भन्नुभएको छ कि अब अर्कोपल्ट अधिवेशन हुँदाखेरि हामी यो चाहिँ यो खालको परिस्थिति हुन दिँदैनौँ भनेर। र यो यो खालको जुन एउटा बहुउद्देशीय जुन एउटा तरिकाले बनाउनु पर्ने हुन्छ त्यस्ता सामुदायिक भवनहरू, जो चाहिँ एउटा व्यक्तिले प्राइभेट एउटा कम्पनीले लगानी गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ कि एउटा सहकारीको अवधारणामा गएर जानु पर्यो कि पब्लिक पार्टनरसिप गभर्मेन्टसँग मिलेरै जानुपर्ने हुनाले यी विषयमा पनि जस्तो अब इटहरी सरकारकै कुरा गर्दाखेरि हामी इटहरीवासीको हिसाबले कुरा गर्दा तालतलाईमा 1000 देखि 1500 जना मान्छे क्यापासिटीको एउटा सामुदायिक ट्रेनिङ हल बन्ने भन्ने कुरा लास्ट चरणमा छ, ठेक्का प्रक्रियामा छ भन्ने हामीले बुझेका छौँ। त्यसै गरी यस्ता कुराहरू चाहिँ अन्यत्र पनि बनाउने बन्ने प्रक्रियामा भएको हुनाले अबका केही वर्षहरूमा यो खालको मेस जसलाई चाहिँ हामी एउटा सेमिनार टुरिज्म पनि भन्छौँ, यो खालको कुराहरूमा पनि अब व्यवसायहरूको पनि ध्यान गइरहेको छ। भलै करोडौँ लगानी गर्नुपर्ने, अहिलेको परिस्थितिमा लगानीको सही तरिकाले रिटर्न हुन नसक्ने जस्ता परिस्थितिले गर्दाखेरि व्यवसायहरू केही पछाडि परेको अवश्य हो, तर सम्भावना जहाँ देखिन्छ त्यो व्यवसायहरू पोजिटिभली लागिरहेको परिस्थिति पनि छ। त्यसले गर्दाखेरि अबका केही वर्षहरूमा जुन एउटा सेमिनार टुरिज्मको हकमा पनि कोशी प्रदेश सम्भावना भएको क्षेत्र हो र यसले चाहिँ यतिजना मान्छेहरू मिट गर्न सक्छ, सही व्यवस्थापन गर्न सक्छ भन्ने परिस्थितिको यस्तो प्रश्न आयो भने हामी जवाब दिन सक्ने परिस्थितिमा पुग्नेछौँ।
पर्यटकहरू आइरहँदाखेरि यातायातबाट आउँछन् र बस्दाखेरि होटलमा बस्छन्, तर पूर्वको केसमा चाहिँ यो दुईटै कुरा चाहिँ पर्यटन मैत्री छैन भन्ने आरोपहरू लाग्ने गर्छ। खास गरी इन्डियन पर्यटकहरू आउँदाखेरि ठाउँ ठाउँमा चाहिँ यो पालिकाहरूले लिने करहरूदेखि लिएर पार्किङ करहरूका कुराहरू छन्। यसले गर्दाखेरि व्यवसाय यातायातमा समस्या हुने र होटलमा बस्दाखेरि पनि त्यो चाहिँ खोजे अनुसारको पूर्वाधार र चाहिँ त्यहाँको सरसफाइहरू आतिथ्य नपाउने गुनासोहरू यताकता सुनिन्छन्। अब यहाँ चाहिँ होटल व्यवसायीहरूको एउटा नेतृत्व पनि गर्दै हुनुहुन्छ, यो समस्या चाहिँ कहिले समाधान हुन्छ?
खासमा यहाँले भने जस्तै कुरा एकदमै सही हो। अब पर्यटनका मुख्य मुख्य आधारहरूमा चाहिँ एउटा आफूले तपाईँ घरदेखि छोडेर हिँड्नुहुन्छ भने तपाईँको एउटा कुनै पनि निजी कामले कहीँ जानुहुन्छ भने तपाईँ कि एउटा आफन्तकोमा बस्नुहुन्छ, आफन्तकोमा बस्नुहुन्न भने तपाईँको विकल्प होटलै हो, तपाईँ होटलमै बस्नुपर्छ। यस हिसाबले पनि हाम्रो परिभाषा अनुसार चाहिँ होटल भनेको जोसुकै मान्छेको पनि दोस्रो घर हो र घर भइसके पछाडि एउटा फेमिलियर इन्भाइरोमेन्ट, एउटा पारिवारिक वातावरण उसले त्यहाँ माग गर्छ, त्यो उसको चाहिँ अधिकार पनि हो र कि उसको लागि त्यसले पे गरेको हुन्छ। त्यसले गर्दाखेरि व्यवसायहरूलाई पछिल्लो चरण यही विषयमा जस्तो मैले अघि भने 82को तयारीको लागि 81मा हामी के गर्दैछौँ भनेर भन्दाखेरि चाहिँ अब हामी 14 जिल्लाका व्यवसायी साथीहरूलाई यो विषयमा ट्रेनिङ दिँदैछौँ, अवेर गराउँदैछौँ यो यही बिचमा, यो 4-5 महिनाकै बिचमा कि तपाईँकोमा गेस्ट यो भ्रमण वर्षको अवसर पारेर आयो भने चाहिँ तपाईँले कसरी सर्भिस गर्ने, कसरी सत्कार गर्ने भन्ने विषयको अवेरनेसको कुरा हो। त्यो भनेको त यो अहिले मैले भनिरहेको कुरा चाहिँ यो 2082 कोशी भ्रमण वर्षलाई आधार बनाएर गरेको भन्ने एउटा कुरा हो। तर यहाँले समग्रमा उठाउनु भएको प्रश्न देशैभरिको होटल व्यवसायी महासङ्घको एउटा प्रतिनिधिको हिसाबले हेर्दाखेरि नेपालको कन्टेक्समा पूर्वतिर चाहिँ मिलेर पर्यटकीय गतिविधि गर्ने संस्कारको डेभलपमेन्ट अहिलेसम्म भइरहेको मैले पाएको छैन। जस्तै एयरपोर्टमा आयो भने सहुलियत दरको ट्याक्सीहरू त्यहाँ छ, यसले यहाँसम्म लगिदिन्छ, त्यो ट्याक्सीको ड्राइभरले चाहिँ यहाँ सही सूचना सम्प्रेषण गर्छ भन्ने खालको एउटा कन्सेप्टको हामीले चाहिँ विकास चाहिँ गरेका छौँ, तर त्यसलाई ट्रेनिङ अहिलेसम्म गर्न सकेको छैनौँ। र हाम्रै माग अनुसार चाहिँ नेपाल पर्यटन बोर्डले यो वर्षको आर्थिक वर्षको बजेटमा यातायात व्यवसायी जसले चाहिँ होटलको टुरिस्टहरू अथवा जहाँसुकै जाने पर्यटकहरूलाई बोकेर हिँड्छ त्यो खालको ड्राइभरहरू, गाडीको स्टाफहरूलाई चाहिँ ट्रेनिङ दिने व्यवस्था गर्ने भनेर बजेट विनियोजन भएको छ र त्यो कार्यक्रम यो पूर्वतिर पनि हामी महासङ्घकै नेपाल पर्यटन बोर्डकै सहयोगमा पनि लन्च गर्दैछौँ। सम्भवतः त्यो कुराले पनि धेरै फरक पार्नेछ। र अर्को कुरा आतिथ्यता व्यवस्थापनको ट्रेनिङहरू नेपाल पर्यटन बोर्डले होटल व्यवसायी महासङ्घ अन्तर्गत पनि आफ्ना जिल्लाहरूलाई नियमित जस्तो गरिरहेको छ। अघिल्लो वर्ष हामीले पहाडी जिल्लाहरूका साथीहरूलाई भेला पारेर सङ्खुवासभामा त्यो खालको ट्रेनिङ गराएका थियौँ। अब यसपालि सम्भवतः झापा अथवा सुनसरी मध्ये तराईका जिल्लाका साथीहरूलाई भेला पारेर आतिथ्य सम्बन्धी ट्रेनिङहरू पनि हामी दिँदैछौँ र परिष्कृत हुँदै जाँदैछ। तपाईँ करोड लगानी गरेर होटल, अरब लगानी गरेर होटल खोल्नुहुन्छ, तपाईँकोमा आउने कस्टमरहरू सन्तुष्ट हुनुहुन्न भने तपाईँ आफै त्यसको जिम्मेवार हो र तपाईँको लगानी फिर्ता गर्न पनि तपाईँले त्यो पोटेन्सियल कामहरू गर्नुपर्छ। एउटा अतिथि सत्कारको बेसहरूलाई, नर्म्सहरूलाई तपाईँले पालन गर्नुपर्छ भन्ने विषय पनि हामी बैठकहरू, मिटिङहरू र अन्तर्क्रियाहरूमा साथीहरूलाई भनि पनि रहेका छौँ।
र परम्परागत तरिकाले ड्रेसअपको हिसाबले, किचनको हिसाबले, डाइनिङ टेबलको हिसाबले, रुमको हिसाबले, त्यो बेड कभरहरूको हिसाबले त्यो जुन त पहिलाको तरिकाले अब चल्नेवाला छैन। हामी सबै व्यवसायलाई अवेर गरेका छौँ र हामी आफै पनि त्यो अवेर भएको छौँ कि अब त्यो खालको कस्टमरहरू, त्यो खालको ग्राहकहरू त्यही बेला थियो, तर अबको ग्राहकहरूको इन्टेन्सन भनेको एउटा चाहिँ इन्टरनेसनल फोरममा जुन खालको सेवा सुविधाहरू उहाँले चाहिँ चाहनुहुन्छ त्यो लेभलको उहाँहरू पे गर्न तयार हुनुहुन्छ भने हामी व्यवसायले पनि दिनुपर्छ भन्ने एउटा चाहिँ माइन्ड मेकअप चाहिँ सबै व्यवसायलाई हामीले गराउँदैछौँ र त्यो खालको गतिविधिहरू अब हुँदै पनि जानेछ। खासमा यो सुरक्षाको हिसाबले र गाडीको जुन एउटा चाहिँ ट्राभलको साथीहरूले जुन चाहिँ एउटा भाडामा अथवा निश्चित समयको लागि गाडी चलाएर भाडामा हिँड्ने साथीहरूको ड्राइभरहरू, गुरुजीहरूले गर्ने व्यवहारको विषयमा पनि धेरै कम्प्लेनहरू हामीले आएको पाएको छौँ। र त्यो चाहिँ स्पेसली जहाँ चाहिँ बोर्डर सिटीहरू हुन्छ, जस्तै काँकरभिट्टा, जस्तै हाम्रो रानी, विराटनगर, पशुपतिनगर, त्यो चाहिँ पारीबाट आउने इन्डियाबाट आउने साथीहरूलाई चाहिँ उहाँको त्यहाँसम्म आउनुभयो, त्यहाँदेखि नेपालको गाडी लिएर आउनु पऱ्यो भने उहाँहरूले चाहिँ अलिकति फिलिङ गरेको कुरा, समस्या भएको कुरा त्यो हामीलाई उहाँहरूले अन्तर्क्रियाहरू पनि गर्नुहुन्छ, हामी जाँदा पनि गुनासो गर्नुहुन्छ। यही गुनासोलाई हामीले आधार बनाएर कोशी प्रदेश सरकारसँग एक किसिमको समझदारी बनिसकेको छ र इन्डियाबाट आउने जुनसुकै, चाहे बिहारबाट आओस्, चाहे बङ्गालबाट आओस्, चाहे सिक्किमबाट आओस्, नेपालको बोर्डरमा उहाँहरू इन्ट्री हुँदाखेरि चाहिँ अहिले सबै खाले ट्याक्सहरू चाहिँ बोर्डरमा लिने र त्यो गाडी कति दिनको लागि यहाँ घुम्ने हाम्रो एरियामा त्यति दिनको लागि ट्याक्सहरू त्यहाँ पेड गरेर त्यो ट्याक्सीलाई चाहिँ, त्यो गाडीलाई चाहिँ हरियो स्टिकर टाँसिदिने, पहेँलो स्टिकर टाँसिदिने, कति दिनको कुन खालको स्टिकर टाँस्ने भन्ने व्यवस्था बोर्डरमै भएर निर्बाध रूपमा चाहिँ आफ्नो गन्तव्यमा जाने वातावरण अहिले बनाएको छ प्रदेश सरकारले। भलै स्थानीय सरकारहरूले चाहिँ यो हाम्रो अधिकार क्षेत्रको कुरा हो, हामी ट्याक्स उठाउँछौँ भनेर अझै पनि कतिपय ठाउँहरूमा त्यस्तो ट्याक्सहरू लिने गर्नुभएको छ र यो चाहिँ सर्वथा अनुचित कुरा हो। र जुन एउटा ट्याक्स लिने कुरा, बजेटको बाँडफाँड भन्ने कुरा चाहिँ यो हामी निजी क्षेत्रको व्यवसायीको भन्दा यो सरकारको पहुँचको कुरा हो। हामीलाई यो कति पैसा उठ्यो, कहाँ बाँडिन्छ, के हुन्छ भन्ने जानकारी पनि हुँदैन। तर चाहिँ के भन्दाखेरि चाहिँ केन्द्र सरकारले नै तत्त ठाउँमा स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस्, त्यहाँबाट आएको ट्याक्सहरू चाहिँ हामी जेन्युन तरिकाले बाँड्छौँ भनेर सिएम साहबले, मुख्यमन्त्रीज्यूले पनि विविध कार्यक्रममा भन्नुभएको भएर अहिले पछिल्लो चरणमा चाहिँ यहाँले उल्लेख गरेको जस्तो समस्या अलिक कम्ती हुँदै गएको हामीलाई महसुस भइरहेछ।
जस्तो अब व्यवसायीहरूले एउटा चाहिँ आफ्नो सेवालाई स्तरीकरण गर्नुपर्ने आवश्यकता त छ नै होटल व्यवसायीहरूले, त्यसभन्दा बाहेक पनि जस्तो पर्यटकीय स्थलहरूको स्पोटहरू फाइन्ड गर्ने, त्यसको रुट बनाउने र पर्यटकहरूलाई आऊ है हामीसँग चाहिँ यो यो खालका पर्यटकीय क्षेत्रहरू छन् भनेर चाहिँ मार्केटिङ गर्ने सवालमा पनि केही कमी कमजोरीहरू देखिन्छ। खास गरी अब प्रदेश सरकारले ल्याइदिनु पर्यो अथवा भनौँ सरकारले चाहिँ मान्छे बोलाइदिनु पर्यो, हामी त जस्ट एउटा चाहिँ होटल खोलेर सेवा दिन मात्रै बसेका हौँ भन्ने खालको मेन्टालिटी पनि कतिपय व्यवसायहरूमा देखिन्छ। तर खासमा चाहिँ ट्राभल टुर्स र चाहिँ होटल व्यवसायहरू एक भएर जाँदाखेरि यो खालको मार्केटिङ, ब्रान्डिङ, त्यस पछाडि एउटा सूचनाको चाहिँ केन्द्रहरू बनाउने कुराहरू अथवा रुट निर्धारण गर्ने, त्यसको चाहिँ प्रचार प्रसार गर्ने कुराहरूमा पनि अलिकति ल्याक देखिन्छ। त्यो चाहिँ अब होटल व्यवसायहरूको दायित्व अथवा भनौँ उहाँहरूको एउटा बिजनेसभित्र पर्छ कि पर्दैन, त्यसलाई कसरी एकाकार गरेर लाने योजना छ कि छैन?
यो त एकदमै डेफिनेटली यो नपर्ने त भन्ने कुरै हुँदैन। जब तपाईँ आफू कुनै पनि एउटा कम्पनी खोल्नुहुन्छ, होटल भनेको पनि कम्पनी नै हो, एउटा बिजनेस हाउसै हो र लाखौँ करोडौँ अरबौँ लगानी भएको हुन्छ, मान्छे त्यतिकै जागिर त्यहाँ जब गरिरहेका हुन्छन्, उनीहरूको परिवारको कुराको सेक्युरिटीको कुरा छ, आफ्नो लगानीको ब्याजको सारा कुराको संरक्षणको कुरा छ, उसले नगर्ने कुरै हुँदैन। ब्रान्डिङ गर्नै पर्यो आफ्नो बिजनेस हाउसको, उसले चाहिँ विज्ञापन गर्नै पर्यो। कसरी जान सकिन्छ, डिजिटल प्लेटफर्ममा जाने हो कि होल्डिङ बोर्डहरू लाएर गर्ने हो कि अथवा चाहिँ सूचना सम्प्रेषण गर्ने, कहाँ के गर्ने भन्ने एउटा अफरहरू दिने हो भने पनि त्यस्तो खालको कुराहरू अहिले पछिल्लो समय व्यवसायी साथीहरूले गर्नुभएको छ। प्रायः सबै वेबसाइटमा जोडिनु पनि भएको छ र एउटा व्यावसायिक सङ्घले सङ्घहरू, इकाइ सङ्घहरू, जिल्ला सङ्घहरू, प्रदेश सङ्घहरू, महासङ्घहरूले पनि त्यस्तो खालको प्लेटफर्महरू अहिले क्रिएट गरेर चाहिँ सबै व्यवसायलाई एउटा प्लेटफर्ममा जोडेर उहाँको मार्केटिङ गर्ने, विज्ञापन गर्ने र ट्राभल एजेन्सीहरूलाई पनि होटल एकदम अनिवार्य आवश्यकताको विषय हो। उहाँहरू ट्राभल गराउनुहुन्छ, यहाँदेखि काँकरभिट्टादेखि कुनै एउटा ट्राभल एजेन्सीले चाहिँ सिक्किमको मान्छे, भुटानको मान्छे 50जनालाई हलेसी दर्शन गर्न लग्छु भन्यो भने हलेसीमा बस्ने होटल त उसले व्यवस्थापन यहीँबाट गर्नुपर्ने हुन्छ। यो विषयले गर्दा पनि होटल र ट्राभल एउटा नङ मासुको सम्बन्ध भएको, त्यसै गरी यो चाहिँ अब गाडी जुन चलाउनुहुन्छ, अब गाडी चलाउने साथीहरू यातायात क्षेत्रको साथीहरूको पनि यसमा एकदमै कनेक्टेड बिजनेस भएको हुनाले यो तिनटै सेक्टरको साथीहरूसँग बसेर प्याकेज तपाईँ लन्च गर्नु पर्यो भने पनि यहाँबाट तपाईँले हलेसी लानु पर्यो, यहाँदेखि तपाईँले पाथिभरा लानु पर्यो विराटनगरदेखि भने पाथिभरामा पनि दर्शन गराएर फर्किँदाखेरि बस्नुपर्ने हुन्छ एक दिन। इलाममा कुन होटलमा बस्ने, यहाँबाट ट्राभल एजेन्सीले दिएको मान्छेलाई इलामको होटलले कति पैसा लिने र उहाँले मान्छे पठाए बापत उहाँलाई कति फिडब्याक दिने भन्ने खालको एउटा बिजनेस B2B को जुन एउटा कन्सेप्ट हो त्यो पनि अहिले पछिल्लो समय चाहिँ हाम्रो अवधारणामा परेको छ र साथीहरू त्यो लिङ्केजबाट पनि काम गर्न सुरु गरिसक्नु भएको छ। जो प्रोफेसनली अगाडि बढ्नु भएको छ उहाँहरूले चाहिँ जहाँ आफूले ट्राभलले होटललाई चाहिँ मान्छे दिन्छ त्यो होटलले पनि त्यो ट्राभललाई त्यत्तिकै रित्तो हात फर्काउने परिस्थिति अहिले छैन। साथीहरू अहिले पोजिटिभ हुनुभएको छ, कन्भिन्स हुनुभएको छ। चाहे त्यो पश्चिम नेपालको पोखरा होस्, चाहे त्यो लुम्बिनीमा होस् अथवा तपाईँको चाहिँ पर्वतमा होस्, बागलुङमा होस्, जहाँ गयो भने पनि त्यहाँको साथीहरूले यदि मैले कस्टमर पठाएँ भने उहाँले मलाई तपाईँले पठाइदिनुहुन्छ, तपाईँलाई धन्यवाद मात्रै भन्नुहुन्न, तपाईँको एकाउन्ट ब्याङ्कको एकाउन्ट सोधेर तपाईँलाई केही पोजिटिभ तपाईँको लागेको खर्चहरू दिने परिस्थितिको पनि अहिले पछिल्लो समय हामीले डेभलपमेन्ट गरेका छौँ र त्यो भनि पनि रहेका छौँ। हामीले लुकाउनु पर्ने कुरै छैन। मेरो होटलमा 50जना मान्छे कसैले रिकमेन्डेसन गरिदियो भने कम्तीमा पठाउने मान्छे पनि यसको यो बिजनेसको हकदार हुन्छ, उसलाई पनि त्यो बेनिफिट चाहिन्छ भन्ने कुराले चाहिँ हामीले डाइरेक्टरहरू निकाल्दाखेरि हामीले चाहिँ कुनै पनि मिटिङ सेमिनार भयो, बैठकहरू भयो भने त्यो खालको एग्रिमेन्टहरू हामीले गराइहिँडेका छौँ अहिले पनि। र यहाँले नि हेर्नु भएको छ, हामी कोशी प्रदेशको हकमा इस्ट टुरिज्म मार्ट जस्तो एउटा बिजनेस मार्टहरू गर्छौँ। त्यहाँ पनि चाहे त्यो पश्चिम बङ्गालको, चाहे त्यो बिहारको, चाहे त्यो सिक्किमको ट्राभल एजेन्सी आएर तपाईँको एरियामा घुमाउँदाखेरि के कसो हुन्छ भन्दाखेरि हामीले सम्झौता एग्रिमेन्ट गर्दाखेरि चाहिँ यी सबै कन्टेस्टहरूको आधारमा नै गरिरहेका छौँ। र खालि ट्रेडिसनल हिसाबले मैले होटल खोलिहालेँ, मान्छे आउनुहुन्छ, बस्नुहुन्छ, भोलि कहाँ जानुहुन्छ हामीलाई मतलब छैन, आएर बसिदिनु भयो, पैसा तिर्दिनु भयो, अब भइहाल्यो भन्ने हिसाबले बिजनेसमा कोही आउँछ भने त्यो बिजनेस चाहिँ धेरै चल्नेवाला छैन भन्ने व्यवसायी साथीहरूलाई हामीले भनि पनि रहेका छौँ। र त्यो अबको जमानाको नेपाल, अबको जमानाको कोशी, अबको जमानाको हाम्रो एरिया भनेको चाहिँ पर्यटन मैत्री वातावरणमा सेवाको प्रवाह गरिएन भने, बेचिएन भने चाहिँ त्यो बिजनेस हाउसले केही दिनमै बिदा लिनुपर्ने परिस्थिति छ। त्यसले गर्दाखेरि सबै साथीहरू अवेर हुनुहुन्छ, लाग्नु पनि भएको छ। कति परिस्थिति जन्य कारणले आर्थिक अभाव, कोरोना लगायतका कुराहरूले आफूले भने जस्तो सोचे जस्तो प्लानहरू गर्न नसकिरहेको परिस्थिति पनि छ। भलै सधैँ परिस्थिति यस्तै नरहला, यसमा केही परिवर्तन होला। त्यस पछाडिका दिनहरूमा एउटा चाहिँ पर्यटन कर्मी, व्यवसायी, निजी क्षेत्र पनि यो टार्गेट मेट गर्न चाहिँ अगाडि बढ्ने एउटा चाहिँ अठोटको साथै अहिले हामी अगाडि बढिरहेका छौँ।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब समग्रमा कसलाई के आह्वान गर्न चाहनुहुन्छ?
यो अब चाहिँ कोशी प्रदेशको निवासी एउटा व्यावसायिक प्लेटफर्मको एउटा अभियन्ताको हिसाबले मैले चाहिँ साथीहरूलाई आम कोशी भ्रमण गर्न आउने जुन एउटा पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यहाँ अहिलेसम्म जति कोशी प्रदेश घुम्नु भएको छ, स्तरीय सेवा नै पक्कै पाउनु भएको छ। तर 2082 को आह्वान यहाँ पर्यटन वर्षमा हामीले चाहिँ एनाउन्स गरिराख्दाखेरि हामीले एनाउन्स गरेको डेस्टिनेसनहरूमा विविध कार्यक्रमहरू हुन्छ। त्यो विविध कार्यक्रमहरू हामी मिडिया मार्फत, हाम्रो प्लेटफर्म मार्फत हामी प्रचार प्रसार गर्नेछौँ र त्यो कार्यक्रम अन्तर्गत यहाँ आउनुहुन्छ भने चाहिँ यहाँले पहिला प्राप्त गर्नुभएको सेवाभन्दा अझ अझ बेटर सर्भिसहरू पाउनुहुन्छ। र कोशी साँच्चीकै सुन्दर छ हेर्नको लागि, चाहे तपाईँ धार्मिक दृष्टिकोणले आउनुहोस्, चाहे तपाईँ इन्टरटेनमेन्टको हिसाबले आउनुहोस्, चाहे तपाईँ पिकनिक स्पोटको हिसाबले आउनुहोस् अथवा सेमिनारको रूपमा आउनुहोस् अथवा जुनसुकै गतिविधि गर्न कोशी आउनुहुन्छ भने पनि यहाँले चाहिँ केही परिवर्तन भएको महसुस गरेर जानुहुनेछ। यसको लागि यहाँहरू सबैलाई एकपल्ट आइदिनु पनि अनुरोध गर्छु। र प्रदेश सरकार निजी क्षेत्र एउटा मिलेर एउटा कार्यक्रम, एउटा महत्त्वाकांक्षी कार्यक्रम एनाउन्स गरेको छ 2082। र यो कार्यक्रम चाहिँ के भन्दाखेरि पर्यटन कृषिसँग पनि जोडिएको हुन्छ, यातायातसँग जोडिएको हुन्छ, जुन हामीले चर्चा गरिसक्यौँ। सबै क्षेत्रको अपनत्व हुने गरी एउटा विकासको मोडेललाई अगाडि बढाउने एउटा काम पनि यो पर्यटन वर्षले गर्ने हुँदा यो पर्यटन वर्षमा आफ्ना क्यालेन्डरहरूमा अहिलेदेखि यहाँहरूले राइट लगाएर, चिन्ह लगाएर 2082 को कुनै पनि टाइममा कोशीमा यहाँहरूको भिजिटको एउटा मेनु बनाइदिनुहुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। र आम व्यवसायी साथीहरूलाई यही कार्यक्रम मार्फत, यही मेरो भनाइ मार्फत के प्रश्न पार्न चाहन्छु भने अब अन्डा पहिला कि चल्ला पहिला भन्ने दिन गइसक्यो। अब हामी चाहिँ के भन्दाखेरि राम्रो सर्भिस दिन हामीले चाह्यौँ भने चाहिँ हामीलाई कस्टमरको अभाव हुने छैन भन्ने पनि एउटा परिस्थिति अहिले बनेको छ कि र हामीले जति राम्रो सर्भिस दियौँ त्यति राम्रो चाहिँ के भन्दाखेरि हामीलाई पनि आर्थिक रूपमा फिडब्याक हुने हुनाले योसँग सम्बन्धित सबै क्षेत्रहरूलाई राम्रो तरिकाले यो वर्षभरि नै एउटा ट्रेनिङ हिसाबले यहाँहरूलाई समस्या छ भने एउटा चाहिँ आयोजक कमिटी छ, एउटा सरकारी संयन्त्र जस्तो बनेको छ एउटा चाहिँ मन्त्रीज्यूको अध्यक्षतामा, त्यहाँसँग गएर तपाईँले चाहिँ जरुरी के छ तपाईँको क्षेत्रमा ट्रेनिङको लागि अथवा गतिविधिको लागि त्यो कुरा यहाँले भन्नुभयो भने त्यो कुरा पनि हुनेछ। र कार्यक्रम हेर्ने सुन्ने सबै साथीहरूलाई यहाँहरूको विकेन्ड अथवा बिदा अथवा कुनै पनि पर्व अथवा घुम्ने पारिवारिक भिजिट, यहाँहरूको सहकारीको टिमको भिजिट, यहाँहरूको ब्याङ्कको टिमको भिजिट, यहाँहरूको स्कुलको टिमको भिजिट यदि गर्दै हुन्छ 82 भरि भने चाहिँ यहाँले कोशी प्रदेशमा एकपल्ट आइदिनु होला। हामी यही आह्वान गर्न चाहन्छौँ। पहिला यहाँले जसरी सर्भिस लिनुभएको थियो त्योभन्दा बेटर सर्भिस पाउनुहुनेछ। यहाँहरू सबैलाई 2082 को यो चाहिँ भ्रमण वर्षको अवसरमा कोशी प्रदेशको एउटा व्यावसायिक हिसाबले, व्यावसायिक प्रतिनिधिको हिसाबले सबैलाई आह्वान गर्न चाहन्छु र बोलाउन चाहन्छु कि 2082 तपाईँको पहिलो रोजाइ कोशी, डेस्टिनेसन कोशी होस्, यही भन्न चाहन्छु सबै साथीहरूलाई। धन्यवाद, नमस्कार।